एकछिन उता जाऊ न के, आमा छोरीको एकछिन सल्लाह छ क्या यहाँनिर।
ल ल, हुन्छ।
अनि आमा, अब जाने त भइयो कि, माखा मुन्द्रा सबै ठिक पारेको छ?
है। पारिदिएको छु नि, यहाँ छोड्छु ल यिनीहरूलाई। ल ज्वाइँलाई दिन्छु, अनि ज्वाइँले उहीँ जान्छु, उहीँ बस्छु छोरी।
अनि के आमा, माखो मुन्द्रो ती अलिअलि भएका छन् नि भत्ताका पैसा ती राखेको होला नि, ती सबै पोको पोको पारेर लिएर हिँड्नुपर्छ। यिनीहरूलाई फिटिक्क दिनु हुँदैन, त्यत्रो अंश पनि दिनु।
ल ल।
अनि माखा मुन्द्रो सबै सम्पत्ति यहाँ छोरालाई मिल्छ त?
मिल्दैन बाबा, मिल्दैन, म लिएरै जान्छु, लिएरै लिएरै जान्छु, लिएर जान्छु।
अँ, सबै लिएर जानुपर्छ, काटकुट पारेर बोकेर गइहाल्ने।
ए दिदी त यो नियतले पो आउनुभएको रहेछ त। आमाको माखो मुन्द्रो रुपियाँ पैसा पोको पारेर लिएर आमालाई पनि लग्छु भन्ने नियतले लिएर आउनुभएको रहेछ। छोरीकामा हुन्छ कहीँ? यी बुढी माउलाई एकचोटि सम्झाउँछु, सम्झाउँदा सम्झिनु भएछ भने ठिकै छ, नभए कुकुरले नपाएको दुःख पाइन्छ। छोरा बुहारीलाई पर पारेर छोरीलाई नजिक पारेर छोरीका घरमा कोही पनि गएर बस्दैन। होइन दिदी, अनि तपाईँले के आमालाई लिन आउनुभएको?
हो, म त लिन आएकी हो।
आमा, अनि तपाईँ पनि जाने छोरीकैमा?
जान्छु बाबु, जान्छु, म छोरीकै जान्छु, म रोकेर रोकिनँ। है।
अनि तपाईँलाई ज्वाइँले पनि आउनु आमा बस्नु यहीँ भनेर बोलाउनु भएको छ त?
ज्वाइँले नभने पनि छोरी छैन मेरो। ज्वाइँ जसो भन्नु उसै मान्नु छ, छोरीले जे भने मान्नु त, छोरी आइ भने आउँछ।
आमा, तपाईँलाई थाहा छ एउटा कुरो?
थाहा छैन।
जब घरको मूल खाँबोले खुट्टो छोडेपछि त्यो घर एकदम कमजोरी हुन्छ, थाहा छ? कहिल्यै पनि बुढो, अब तपाईँ भनेको त हाम्रो घरको गार्जेन हो, यसरी खुट्टो छोडेर हिँड्नु हुँदैन। त्यहाँ माथि छोरीकामा अहिले ज्वाइँले पनि आइज भनिएको छैन, नातिले पनि आइज भनेको छैन, छोरीलाई सरक्क लिएर जान्छु भन्दैमा तपाईँ थपक्क जानु होला। भोलि ज्वाइँले यति वचन लाउँदा अर्का छोराको वचन त नमिठो पो हुन्छ त आमा।
उसै
ए, तिमीले के भन्न खोजेको हँ? मेरो चाहिँ अधिकार छैन? यो जन्म दिने आमा, यो आमाले जन्माएकी छोरी होइन म? मेरो चाहिँ अधिकार छैन? तिमीहरूको मात्रै छ?
दिदी, दिदी, एउटी छोरीको पराईका घर हातमा सुम्पिदिइसकेपछि पराईको अधिकार हुन्छ। हेर्नु, अहिले पराईले केही यति भनिदिनु भयो भने आमाको आँसु झर्छ त्यहाँ। बरु यहाँ त छोरा बुहारीसित झगडा गर्दा पनि केही हुँदैन, एकछिन झगडा गर एकछिनमा मिल्दा हुन्छ।
अनि तिमीहरू यति किच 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 गर्छ, अनि फेरि आफ्नै आमाले लिएर जान्छौ।
आमालाई केही किचकिच गरेको छैन हामीले, बरु तपाईँ पो आएर यसरी उकास्नु हुँदो रहेछ त। आमा किन बटारिनु भयो भनेको त हजुरले आएर उकास्नु हुँदो रहेछ।
म उकासेँ?
घर नबिगारिदिनु दिदी।
उकासे उकासे छैन छैन उकासे छैन।
थाहा भइसक्यो नि आमा सबै कुरा। लु है आमा, अब आफू खुसी, अब के गर्नुहुन्छ? हजुरलाई के सम्झाउनु, भोलि अर्काका छोराले वचन लायो भनेर धुरु धुरु रुँदै लिन आयो भनेर चाहिँ भन्नुभयो भने हामी चाहिँ आउँदिनौँ है आमा लिन। लु जे गर्नु।
आमा, म गएँ, अब तपाईँको के विचार छ? म गएँ है, फेरि पनि रुँदै रुँदै फोन चाहिँ मलाई नगर्नु नि।
है नानी, एकछिन यता आइज, आइज छिटो। है।
किन बोलाउनु भएको?
यता आइज न, बुहारी कहाँ गई?
खोइ कता गई? घाँस काट्न मुन्टी होली नि, घाँस काट्न मुन्टी होला क्या।
यता छ कि छैन? हो र, यहाँ यसो लैजान, माखा मुन्द्रो भनेर बोलाएको नि, फेरि बा देख्छ कि कहाँ गइरहेछ महारानी, अहिले आएर खप्पो खप्पो टिप्नु हुँदैन होला नानी।
हजुर।
ल ल ल ल, हाली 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 हाली, देख्छ, ल ल ल ल ल ल, राख छिटो, राखै राख्नु।
ए आमाहरूको चाल त त्यो पो रहेछ त, त्यो एउटा चुरो थियो त्यही पो फकाउन आउनुभएको रहेछ त दिदी त। ए र पो छोरीका घर जान्छु जान्छु अनि छोरी पनि म लान्छु लान्छु भनिया रहेछन् त। ए
म उहाँ पर चोकामा गएर पर्खिदिएको छु है।
ल ल ल ल, जा जा जा। अब जान्छु, छोरीले पर्खिराखेकी होली, बिदा पनि माग्दिनँ, जेसुकै होस्, देख्छ होला फेरि अहिले आउँछ फर्काउन फर्काउनु त।
अनि आमा त हिँड्नुभयो त। आमा, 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 कहाँ जानुभएको?
है। है। म छोरीकै।
हुँदैन, छोरीकामा जानु हुँदैन आमा, बिन्ती आमा, नजानु आमा।
अनि किन यहाँ के के लग्यो भनेर आकी ला, त्यही लग्छु मैले छोरीको घर।
होइन आमा, कसम धरो धर्म आमा, तपाईँको धरो धर्म हाम्रो पनि इज्जत छ आमा।
के के लग्यो भने आकी पक्रिँदै म त जान्छु, छोरीकै जान्छु।
भोलि फलानीले सासु खेदी भन्छन् आमा, बिन्ती आमा, तपाईँ नजाइदिनु आमा, छोरीकामा जानु हुँदैन, छोरीकामा गएर कहिल्यै बस्नु हुँदैन आमा, बिन्ती आमा, मेरी आमा बिन्ती नजाइदिनु आमा।
अब छोरी कहाँ फर्किन्छु, जेसुकै छोरो भनेको छोरै हो। अब छोरी त है।
आमा, हिँड्नु, घर जाउँ, घर जाउँ।
ल जान्छु जान्छु म। छोरो भनेको छोरै हो, अब छोरी पो आफ्नी छ त, ज्वाइँ आफ्नो हुँदैन, फेरि च्यास्स भन्ला। जान्छु बाबु जान्छु म, दिदीलाई फोन गर्छु म आइनँ है भनेर। जेसुकै ल ल ल ल जान्न जान्न, ठिकै हो।
बरु दिदीलाई फोन गर्नु आमा, जानु हुँदैन, कुटुम्बको घर जानु हुँदैन आमा,
ल ल ल ल ल, छोरी पो आफ्नै छ त होइन, ज्वाइँ त आफ्नो हुँदैन।
आफ्नो हुँदैन आमा।
ल ल ल ल
भरे सम्धी सम्धिना छन् उनीहरू, दिदी मात्र हुनुहुन्न, उहाँका नन्द आमाजु, देवर जेठाजु, देउरानी जेठानी सबै छन् आमा। के भन्छन्?
ल ल म जान्न।
आफ्नी सासू चाहिँ पालिन हेरिन, आफ्नी आमा चाहिँ ल्याइ भनेर भन्न थाल्छन्।
छोरीलाई पनि।
छोरीलाई सबैले नराम्रो गर्छन् आमा, नजाइदिनु आमा, हाम्रो पनि इज्जत राखिदिनु।
ल ल ल।